कुरे चौरमा आएको छौँ हामी, माथि जान्छौँ होइन। आजको चाहिँ यस्तो बवाल बवाल देखाउने छु तपाईँहरूको बिचमा। यो पारीदेखि नै एकदम रमाइलो छ है भ्यू चाहिँ, टक्क पारामा हेर्न सक्नुहुन्छ। यो चाहिँ यस्तो दामी छ है गाउँ चाहिँ,
ऊ त्यो कुनामा नि होइन यति जग्गा।
यस्तो रमाइलो, कति राम्रो गाउँ है। तपाईँहरूको कसैको घर छ भने कमेन्ट गर्नु होला है। ल म नि यस्तै गाउँबाट हुर्किएर आएको। वा, सो ब्युटिफुल प्लेस। के हो यो गाउँको नाम त थाहा छैन है। कुरे चौर भन्छ के अरे, कुरे चौर। ल धन्यवाद। सो बवाल गाइस, बवाल है। आजको चाहिँ भ्लग चाहिँ बवाल आउने छ। So thank you. So अझ माथि जाँदैछु, माथिको भ्यू देखाउँदैछु। सो रमाइलो तरिकाले ट्याक्क है तपाईँको गाउँठाउँमा आइएछ घुम्न नेपालको कुना काप्चामा। ल है ढिकी डाँडाबाट देखिने रिसोर्ट टक्क पारामा हामी रिसोर्ट देखाउँदैछौँ भ्यू होइन। अब यहाँको के छ होइन गतिविधिहरू म बुझ्दैछु साथीहरू। रमाइलो, माथि गएर फोटोसोटो सुट हुन्छ। जस राम्रै छ।
बस रहेछ।
पुरै हेर न बाँसको कस्तो हाम्रो पुरै व्यवस्थित गरेछ है, कलर सलर लगाएर गार्डन। सो राइट, टक्क पारामा हामी चाहिँ इन्जोय गर्दै भ्लगमा कस्तो लागिरहेको छ।
फोटो खिचिदिन्छु
हो टक्क रमाइलो ब्रोहरू हो।
रमणीय। ब्रो।
सो पिङसिङ खेल्न पऱ्यो होइन।
कस्तो मिठो रहेछ नि अब।
साथीभाइहरू ट्याक्क हामी यो ढिकी डाँडा आइरहेको छौँ। यति बेला चाहिँ हामी पिङ खेल्दै रमाइलो लिँदै होइन। ढिकी डाँडा भनेको एकदम हाम्रो लामो चौरबाट जम्मा 20-25 मिनटको बाइकमा है। यति बवाल छ डाँडाबाट भ्यू हेर्दा पोखराको एकदम बवाल बवाल भ्यूहरू देखिन्छ। अझ मर्निङमा र इभिनिङमा देखिन्छ। अहिले चाहिँ तुएलो लागेर हुस्सु लागेर अलि चाहिँ भ्यू अलि राम्रो देखिएको छैन। त्यसै कारणले म तपाईँहरूलाई जस्तो भिडियो देखिन्छ त्यस्तै म देखाउन चाहन्छु। सो अलराइट, आजको चाहिँ माघे सङ्क्रान्ति मेला सम्पूर्ण इष्टमित्रहरूलाई माघे सङ्क्रान्तिको शुभकामना भन्न चाहन्छु। यसरी नै तपाईँहरू जुन जुन ठाउँमा बसेर रमाइलो गर्नुभएको छ एकदम रमाइलो गर्नुहोस्। देश विदेशमा छरिएका आफन्त इष्टमित्रहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा सबैलाई नमन गर्दै माघे सङ्क्रान्तिको शुभकामना। Happy Maghe Sankranti. So alright guys, so view
यहाँबाट हिँड्दै जाने।
यस्तै भइसक्यो होइन। ट्याक्क पारामा के गर्ने, भ्यू चाहिँ मर्निङमा हो देखिने। अहिले चाहिँ ट्याक्क पारामा हामी घुम्यो। यहाँ चाहिँ टक्क पारामा के रहेछ भनेपछि मर्निङमा चाहिँ माउन्टेन भ्यू पनि यस्तो बवाल देखिने, अनि अलि जाडो मौसममा चाहिँ यस्तो हावाले हान्छ है, गर्मीमा चाहिँ ठिक छ है साथीहरू। ल यति भन्नै चाहन्छु। So Suresh Bohara YouTube channel Myagdili rider भ्लग्सलाई support गरौँ, माया गरौँ सबैजनाहरू। यही नै हो हाम्रो भ्यू पोइन्ट यहाँको ढिकी डाँडाको रिसोर्ट। बाई बाई, म लागेँ।